नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से 9.09 अङ्कले बढेर 2711.75 अङ्कमा क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्नुपर्दा 0.33%ले चाहिँ बढेको छ। आज 144वटा स्टकको प्राइस बढेको छ भने 28वटा स्टकको प्राइस घटेको छ र 11वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ। र आज हामीले आजको ग्राफलाई हेर्छौँ भने चाहिँ सुरुमा एउटा सेलिङ प्रेसर आयो र बिस्तारै एउटा मार्केट साइडवेजमा जुन रहेको थियो र पछि लास्ट समयमा लास्ट आवरमा आएर चाहिँ अलिकति बढेको छ र एउटा जुन प्रफिट बुक हुने क्रम र एउटा बायर र सेलरको जुन घम्साघुम्सी नै भएको देखिन्छ यो ग्राफमा हेर्दाखेरि। तैपनि एउटा साइडवेजको रूपमा चाहिँ मार्केट रहेको छ र लास्टमा थोरै अङ्कले भने पनि मार्केट बढेको छ। यसले चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको अर्थ हो कि भन्ने हामी बुझ्न सक्छौँ। तैपनि भोलि अर्थात् भोलिको दिनमा हामीले कस्तो कारोबार हुन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। भोलि एउटा लास्ट दिनको कारोबार पनि हो यो हप्ताको, त्यसले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने पनि हुन्छ। सेलिङ प्रेसर पनि आउन सक्छ, थोरै घट्न पनि सक्छ। त्यसले गर्दाखेरि यदि घटिहाल्यो भने पनि त्यो एउटा किन्ने अवसर पनि हुनसक्छ। त्यो चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। तैपनि एउटा चार्टमा कस्तो खालको क्यान्डल बनेको छ हामीले त्यसमा पनि हेर्न सक्छौँ। म भने अब आजको टप गेनर हेर्छौँ भने CORBL, Sindhu, NHDL, SAPDBL, MLBSL आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने GLBSL, UNLV, CBLD88, NBLD82 र ANLB चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा हेर्छौँ भने NGPL, JFL, NFS, ऊर्जा र BFC चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको टप भोल्युम चाहिँ ऊर्जा, NGPL, NICBF, JFL, AKJCL आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सन हेर्छ भने ऊर्जा, HRL, NGPL, JFL र BFC आजको टप ट्रान्जेक्सन रहेको छ भने आजको मार्केट समरी हेर्छौँ भने आजको भोल्युम हेर्छौँ, टोटल टर्नओभर हेर्छौँ भने चाहिँ 7 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। भोल्युम अलिकति हिजोभन्दा घटेको छ। जुन प्राइस अलिकति बढे पनि भोल्युम बढ्न सकेको छैन। यसले गर्दाखेरि लगानीकर्ताहरूमा विश्वस्त भयो हुने जुन अवस्था नरहेको हुनसक्छ भने टोटल ट्रेडेड सेयर हेर्छौँ भने 1,54,64,552वटा सेयरको चाहिँ कारोबार भएको छ भने टोटल ट्रान्जेक्सन हेर्छौँ भने 74,303वटा ट्रान्जेक्सन भएको छ भने जुन 323वटा स्क्रिपको चाहिँ कारोबार भएको छ। र टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 43 खर्ब 17 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने अब आजको हामीले चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनको हामीले नेप्सेको जुन चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2705.17, हाई 2713.93, लो चाहिँ 2683.79 र क्लोजिङ 2711.75मा क्लोजिङ भएको छ भने यसमा 9.10 अङ्कले चाहिँ बढेको छ। पर्सेन्ट भन्दा 0.34% हो भने आज हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा ह्याङ्गिङ म्यानको जुन क्यान्डल बनेको छ यसले चाहिँ अलिकति एउटा सेलिङ प्रेसर पनि आउन सक्ने पनि हुनसक्छ। त्यही पनि हामीले अलिकति कारोबारलाई चाहिँ विचार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने हुन्छ भने अब यो जुन सप्लाई जोन र डिमान्ड जोन छ, यो डिमान्ड जोनबाट चाहिँ जुन नेप्से फर्केको छ यसले गर्दाखेरि चाहिँ अलिकति अब मार्केट फर्किन लाग्यो भने हामी पोजिटिभ हुन सक्छौँ। तैपनि यो अलिकति बढेर फेरि एउटा करेक्सनमा आएर बाउन्स ब्याक भयो भने चाहिँ बल्ल यसले जुन एउटा जुन रेजिस्टेन्ट लाइन छ यो रेजिस्टेन्ट लाइनलाई ब्रेक गर्न सक्छ अब भने हामी अपेक्षा लिन सक्छौँ भने अब जुन यदि यसबाट चाहिँ अब अलिकति करेक्सन भएर जुन यो डिमान्ड सपोर्ट लाइन छ, ट्रेन्ड लाइन, यो सपोर्ट ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ अलिकति तल झर्न सक्छ, हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब भने जुन यो क्यान्डलले चाहिँ आज अलिकति बाइङ प्रेसर देखाएको छ र यसले चाहिँ अब यदि यो यहाँबाट माथि गयो भने चाहिँ हामीले यो रेजिस्टेन्ट लाइनसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ र त्यति बेला अलिकति डिमान्ड सप्लाई आउँछ अर्थात् चाहिँ एउटा डिमान्ड आउँछ, त्यो बेला अलिकति हेरेर हामीले अर्को जुन रेजिस्टेन्ट लाइन चाहिँ हामीले लिनुपर्ने हुन्छ। भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा घटेको छ। भोल्युमले चाहिँ अलिकति पोजिटिभ हुन सक्ने कन्डिसन चाहिँ देखिँदैन भने आरएसआई एउटा साइडवेजमा रहेको छ। आरएसआईले चाहिँ अलिकति साइडवेज छ भनेर बुझ्न सकिन्छ। एमएसिडी हेर्छौँ भने एमएसिडीले चाहिँ सेल सिग्नल दिन खोजेको छ र एउटा हिस्टोग्राम पनि अलिकति चेन्ज हुन खोजेको हामीले देख्न सक्छौँ। यसले चाहिँ अलिकति नेगेटिभ हुन खोजेको हो कि त्यो हामीले बुझ्नुपर्ने हुन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट लिएर आउनेछु र भोलिको कस्तो हुन्छ कारोबार त्यो पनि हामी अपडेटमा लिएर आउनेछु। र भोलि अन्तिम कारोबार भएको कारणले गर्दा अलिकति सेलिङ प्रेसर पनि आउन सक्छ। त्यो चाहिँ हामीले अलिकति विचार गरेर मात्रै लगानी गर्नु होला। यदि धेरै घट्यो भने चाहिँ हामीले अलिकति सपोर्ट लेभलमा भन्दा जुन तल आयो भने चाहिँ हामी अलिकति इन्ट्री गर्न पनि सकिन्छ। यति जेलसम्म हेरेर साथ दिने तपाईँहरूलाई।